हंगामा मचियो दर्शकबिन, यति बेला रवि लामिछानेको योजनापछि हंगामा मचिएको छ। नक्कली भुटानी शरणार्थी काण्डमा शीर्ष शीर्ष नेतादेखि 15-16 जना शीर्ष नेताहरू जेल कोचिएका छन्। सजाय कसलाई कति वर्ष सजाय हुन्छ त? पूर्व प्रधानमन्त्रीदेखि लिएर गृहमन्त्रीदेखि लिएर सबै जेल कोचिएका छन्। नक्कली भुटानी शरणार्थीमा दोषी कतिजना धेकिएका छन्? गृहमन्त्री सुदन गुरुङले रवि लामिछानेको प्लानमा कतिजना जेल कोचिएका छन्? दुई तिहाईको सरकार आएसँगै अहिले एमाले, काङ्ग्रेस र माओवादीका नक्कली भुटानी शरणार्थी र जनतालाई बेच्ने दलालहरूलाई एक एक गरी जनतालाई ठग्नेलाई जेल कोचेको छ। आउनु जसमै को कोलाई कति वर्ष जेल सजाय भयो त नक्कली भुटानी शरणार्थी काण्डमा, यस विषयमा विशेष चर्चा गर्नेछौँ। आउनुहोस् सुरु गरौँ। हो दर्शकबिन, यति बेला नक्कली भुटानी शरणार्थी काण्डमा शीर्ष नेताहरू जेल कोचिएका छन्। सुदन गुरुङ र रवि लामिछानेको प्लानपछि र योजनापछि अहिले नक्कली भुटानी शरणार्थी काण्डमा जनतालाई ठग्ने नेताहरू जेल कोचिएका छन्। कसलाई कति वर्ष जेल सजाय भयो, आउनुहोस् सुरु गरौँ। दर्शकबिन, टेकनारायण अहिले देखि लिएर बालकृष्ण खाँडदेखि लिएर अहिले शीर्ष शीर्ष नेताहरू जेल कोचिएका छन्। अहिले दर्शकबिन, सन्देश शर्मा जुन सरकारी लिखित कृत्यमा कसुरमा छैनन् र ठगीमा 2 वर्ष कैद र 20,000 जरिवाना तिर्ने भएका छन्। म तपाईँलाई शीर्ष नेताहरूको एकछिन म सरस्वती भन्छु र त्यसपछि म विस्तृतमा जानकारी प्रस्तुत गर्नेछु। केशव प्रसाद दुलाल जेल 4 वर्ष सजाय हुनेछ, जरिवाना 40,000 रुपियाँ तिर्ने भएका छन् भने त्यसै गरी सानो भण्डारी 4 वर्ष सजाय हुनेछ र 40,000 जरिवाना हुनेछ। सागर राईलाई पनि 4 वर्ष जेल सजाय र 40,000 जरिवाना हुनेछ र सन्देश शर्मा जुन 4 वर्ष सजाय हुनेछ र 40,000 जरिवाना हुनेछ। तर त्यसै गरी इन्द्रजित राईलाई पनि 4 वर्ष सजाय हुनेछ र 40,000 जरिवाना हुनेछ र त्योसँगै गोविन्द कुमार चौधरीलाई पनि 4 वर्ष सजाय र 40,000 जरिवाना हुनेछ। आन्टावा शेर्पालाई 4 वर्ष सजाय हुनेछ र 40,000 रुपियाँ जरिवाना हुनेछ भने टेकनारायण पाण्डेलाई पनि 40,000 रुपियाँ जरिवाना र 4 वर्ष सजाय हुने भएको छ। टोपबहादुर रायमाझी, पूर्व उप प्रधानमन्त्री समेत रहेका टोपबहादुर रायमाझी अहिले 4 वर्ष सजाय हुनेछ, 40,000 रुपियाँ जरिवाना हुनेछ। टेकनाथ रिजाललाई पनि 2 वर्ष सजाय हुनेछ र 20,000 रुपियाँ जरिवाना हुनेछ। बालकृष्ण खाँडलाई पनि 3 वर्ष सजाय हुनेछ र 30,000 रुपियाँ 2 वर्ष, बालकृष्ण खाँडलाई पनि 2 वर्ष सजाय हुनेछ र 20,000 रुपियाँ सजाय, 20,000 रुपियाँ जरिवाना तिर्ने भएका छन् भने शमशेर शर्मालाई पनि 1 वर्ष सजाय र 10,000 रुपियाँ जरिवाना तिर्नेछन्। हरिभक्त महर्जन 1 वर्ष सजाय हुनेछ, 10,000 रुपियाँ तिर्नेछन् भने निरञ्जना कुमार खरेललाई पनि 1 वर्ष सजाय र 10,000 रुपियाँ जरिवाना तिर्नेछन्। बेचन झालाई पनि 1 वर्ष सजाय र 10 वर्ष, अहिले चाहिँ 10 वर्ष जरिवाना हुने, 10,000 जरिवाना हुनेछ। र अहिले चाहिँ शीर्ष शीर्ष नेताहरू, इतिहासकै शीर्ष नेताहरू, इतिहासकै मन्त्रीहरू, त्यहीमाथि शीर्ष शीर्ष मन्त्रीहरू, पूर्व प्रधानमन्त्री समेत रहेका, पूर्व गृहमन्त्री समेत रहेका नेताहरूलाई, शीर्ष शीर्ष नेताहरूलाई यसरी नक्कली भुटानी शरणार्थी काण्डमा अहिले प्रकरणमा जेल सजाय तोकेको छ, उनलाई दोषी ठहर गरेको छ। करिब नक्कली भुटानी शरणार्थी काण्डमा 16 जना नेतालाई, व्यक्तिलाई अहिले चाहिँ कारबाही गरेको छ। दर्शकबिन, टेकनारायण रिजाललाई सरकारी लिखित कित्ते कसुरमा 1 वर्ष कैद र 10,000 जरिवाना तोकिएको छ र ठगीमा चाहिँ 1 वर्ष कैद र 10,000 रुपियाँ जरिवाना र सङ्गठित अपराधको मुद्दामा चाहिँ 1 वर्ष 6 महिना कैद र 15,000 जरिवाना गरी दफा 51 उपदफा 4 को राज्य विरुद्ध कसुरको दफा 51 उपदफा 4 को 6 महिना कैद र 5,000 जरिवाना र दफा 5 51 को साथमा केही पनि भनेको छैन र एकीकृत तर्फ चाहिँ 2 वर्ष कैद र 20,000 जरिवाना तिर्नुपर्ने छ। दर्शकबिन, त्यसै गरी दर्शकबिन, केशवराज दुलालले चाहिँ 2 वर्ष कैद सरकारी लिखित कित्ते कसुर विरुद्ध चाहिँ 2 वर्ष कैद हुनुपर्नेछ, 20,000 रुपियाँ जरिवाना र ठगीतर्फ चाहिँ 2 वर्ष कैद र 20,000 जरिवाना तिर्नुपर्नेछ र सङ्गठित अपराधको मुद्दातिर चाहिँ 3 वर्ष कैद र 20,000 रुपियाँ जरिवाना गरी राज्य विरुद्धको कसुर दफा 51 को उपदफा 4 अनुसारमा 1 वर्ष कैद र 1 वर्ष 6 महिना कैद र रु 15,000 रुपैयाँ जरिवाना तिर्नुपर्नेछ र एकतर्फ चाहिँ 4 वर्ष कैद र 40,000 रुपैयाँ चाहिँ जरिवाना तिर्नुपर्ने भएको छ। सानो भण्डारी नाम चाहिँ बिचौलियाको सानो भण्डारी हो। सानो भण्डारी बिचौलिया यति बिचौलिया हुन् कि उनी नक्कली भुटानी शरणार्थी काण्डमा मुख्य बिचौलियाका रूपमा चिनिएका सानो भण्डारीलाई पनि 2 वर्ष लिखित कृत्य कसुरमा 2 वर्ष कैद र 20,000 जरिवाना र ठगी तर्फ चाहिँ 2 वर्ष कैद र 20,000 जरिवाना छ भने सङ्गठित अपराधतिर चाहिँ 3 वर्ष कैद र 30,000 जरिवाना सहित राज्य विरुद्धको कसुरमा दफा 51 उपदफा 4 अनुसारमा 1 वर्ष 6 महिना कैद र 15,000 रुपियाँ जरिवाना सहित 4 वर्ष कैद र 40,000 रुपियाँ जरिवाना हुने भएको छ। र दशमिन त्यसै गरी अहिले हामी सन्देश शर्मा र इन्द्रजित राई, जुन इन्द्रजित राईले दोषी ठहर भएका हुन्, नक्कली भुटानी शरणार्थी काण्डमा इन्द्रजित राईको पनि धेरै ठुलो हात रहेको थियो भने इन्द्रजित राई निजलाई 75 वर्षको ज्येष्ठ नागरिक रहेकोले ज्येष्ठ नागरिक ऐन 2063 को ओफा दफा 12 बमोजिम 75 वर्ष माथिको कसुरदारको 75 कैद सजायमा छुट पाउने कानुनी व्यवस्था भएको हुनाले निजलाई ठहर भएको 4 वर्ष कैद र 3 वर्ष र 2 महिना 10 दिन थुनामा भुक्तानका लागि भुक्तानी रकम 9 महिना 20 दिन कैदको हकमा 75 वर्ष छुट दिएर 7 महिना 7 दिन कैद छुट भई 2 महिना 13 दिन कैद बसी उक्त कैद 40,000 रुपियाँ जरिवाना तिर्नको लागि चाहिँ अनुरोध गरेका छन्। दशमिन पछिल्लो समय रवि लामिछाने र सुदन गुरुङले योजना बनाएका छन्, नयाँ नयाँ फाइलहरू खोलिरहेका छन्। नक्कली भुटानी शरणार्थीका फाइलहरू खोलिसकेपछि अहिले टोपबहादुर रायमाझीदेखि लिएर टेकनारायण रिजाल र बालकृष्ण ढकाल सहितका नेताहरूलाई करिब 2 देखि 4 वर्षको कैद सजाय भुक्तान गरिसकेको छ भने 20,000 देखि 40,000 रुपियाँ जरिवाना पनि तिराउने भएको छ। अहिले पछिल्लो समय एकल सरकार आएसँगै यो पहिलो चोटि हो ठुला नेताहरूलाई र ठुला भनिने काङ्ग्रेस र एमालेका नेताहरूलाई जेल हालेको यो पहिलो चोटि हो। पहिलोचोटिमा विशेष गरी ठुला नेताहरूलाई जेल हाल्ने काम चाहिँ यो एकल सरकार, दुई तिहाई सरकार, राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले हालेको छ। यो निकै मजबुत तरिकाले, राम्रो तरिकाले अगाडि बढेको छ। दर्शकवृन्द, आजको लागि यति नै। हामी थप डेट लिएर उपस्थित हुने नै हौँ। के हो कति के
होइन 7:48 भएछ।
अलिकति सुस्वता थियो नि के?
कति ओके, एक घन्टासम्म बारे के तलिनु तलिनु मुखो माथि दुनो हो।
विशेष गरी अहिले रवि लामिछानेले पनि भ्रष्टाचारका फाइलहरूलाई खोल्नुपर्छ र न्याय दिनुपर्छ, विशेष गरी जेनजीहरूलाई न्याय दिनुपर्छ। बालेन सरकारले पछिल्लो समय राम्रो काम गर्नुपर्छ, केपी शर्मा ओली जस्ता केपी शर्मा ओलीका पनि काण्डहरू खुल्नुपर्छ भन्दै यति बेला विभिन्न चर्चाहरू भइरहेका छन् भने सरकारका प्रधानमन्त्रीसँग चाहिँ रवि लामिछानेको बारम्बार बारम्बार वार्ता भइरहेको छ। विशेष गरी मुद्दाहरूमा बारम्बार वार्ता भइरहेको छ। विशेष गरी भ्रष्टाचारका फाइलहरू खोल्नुपर्छ, सुशासन ल्याउनुपर्छ, देशमा जनताको हितमा काम गर्नुपर्छ भन्ने कुरा चाहिँ अगाडि बढाइरहेका छन्। रवि लामिछानेले पनि र सुदन गुरुङले पनि एकपछि अर्को जनताका हितका कुराहरू गरिरहेका छन् भने बालेन शाहले पनि सम्झाउने काम भइरहेको छ। हवस् त, नमस्कार।